आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन। नमस्ते, म कलाकार जयकिशन बस्नेत।
अनि तपाईँ भ्यालेन्टाइन डे मनाउनुहुन्छ?
मनाउँदैन। बिहे अगाडि भ्यालेन्टाइन डे, बिहे पछाडि कपडा धोइडे, खाना पकाइडे। यही असोज 5 गतेबाट मैले बनाएको चलचित्र धूम 3 प्रदर्शन हुँदैछ देशैभर, प्रतीक्षा गर्नुहोला।
सँगै जिउने मर्ने आँट भो,
तिम्रो कुराले यो मनलाई साह्रै एक्साइटेड गरायो।
तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो। परि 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 do sided हाम्रो लभ पर्यो।
दर्शकवृन्द, आज म तपाईँहरूलाई मेरो चलचित्र धूम 3 को बारेमा केही कुरा गर्न आएको छु। जिन्दगीभर एउटै गल्ती गरिरहेँ, साला भाग्यले निधारमा मुतेको रहेछ, म भने पसिना सम्झी पुछिरहेँ। चलचित्र धूम 3 मा कलाकारहरूको बारेमा कुरा गर्नुपर्दा यसमा म आफै स्वयं पनि छु र यसमा नायिकाको रूपमा चाहिँ पहिलोपटक डेब्यू गर्दै हुनुहुन्छ हाम्रो एलिना रायमाझी। चलचित्रको लागि चाहिँ उहाँको लागि पहिलो फिल्म हो धूम 3, तर उहाँले यो म्युजिक भिडियोहरू चाहिँ झन्डै झन्डै 100वटाभन्दा बढी गरिसक्नु भएको छ। चलचित्र धूम 3 मा म, एलिना रायमाझी लगायत यसमा प्रज्वल गिरी हुनुहुन्छ एकदमै पावरफुल रोलमा। त्यसपछि लयक सङ्ग्रौला, उत्तम केसी, शोभित बस्नेत, सुरवीर पण्डित, त्यस्तै गरी यसमा चारजना केटाहरूलाई नि मैले उनीहरूको लागि नि पहिलो फिल्म हुँदैछ, उनीहरूको पनि राम्रो रोल छ। त्यो चारजना केटाहरूले पनि डेब्यू गर्दै हुनुहुन्छ चलचित्र धूम 3 मा। त्यो चारजना केटाहरू हुनुहुन्छ रोजन फुयाल, विपन खत्री अनि देश नरेश अधिकारी, अनि त्यसपछि माधव केसी। त्यस्तै गरी चलचित्र धूम 3 को छायाङ्कनमा हुनुहुन्छ जीवन श्रेष्ठ, त्यस्तै गरी सम्पादनमा हुनुहुन्छ। आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन। गिटार बोक्दैमा कोही गायक हुँदैन, डायलग बोल्दैमा कोही नायक हुँदैन। साले चोरकथा भाते उल्लु पाची।
छोरा मान्छे रुनुहुन्न भन्ने समाजले छोरी मान्छेलाई रुनुहुन्न भने कसले पनि सोचेन।
चलचित्र धूम 3 मा कलाकारहरूको बारेमा कुरा गर्नुपर्दा यसमा म आफै स्वयं पनि छु र यसमा नायिकाको रूपमा चाहिँ पहिलोपटक डेब्यू गर्दै हुनुहुन्छ हाम्रो एलिना रायमाझी। चलचित्रको लागि चाहिँ उहाँको लागि पहिलो फिल्म हो धूम 3, तर उहाँले यो म्युजिक भिडियोहरू चाहिँ झन्डै झन्डै 100वटाभन्दा बढी गरिसक्नु भएको छ। चलचित्र धूम 3 मा म, एलिना रायमाझी लगायत यसमा प्रज्वल गिरी हुनुहुन्छ एकदमै पावरफुल रोलमा। त्यसपछि लयक सङ्ग्रौला, उत्तम केसी, शोभित बस्नेत, सुरवीर पण्डित, त्यस्तै गरी यसमा चारजना केटाहरूलाई नि मैले उनीहरूको लागि नि पहिलो फिल्म हुँदैछ, उनीहरूको पनि राम्रो रोल छ। त्यो चारजना केटाहरूले पनि डेब्यू गर्दै हुनुहुन्छ चलचित्र धूम 3 मा। केटाहरू हुनुहुन्छ रोजन फुयाल, विपन खत्री अनि देश नरेश अधिकारी, अनि त्यसपछि माधव केसी।
आजभोलि तिम्रो पेट लागेछ, तिमी पनि प्याक बनाउन।
छोरो भनेको भुँडे नै ठिक, प्याक त रत्नपारको बस पनि हुन्छ।
छोरा मान्छे रुनुहुन्न भन्ने समाजले छोरी मान्छेलाई रुनुहुन्न भने कसले पनि सोचेन।
चलचित्र धूम 3 को नृत्य निर्देशक हुनुहुन्छ शिव विक। त्यस्तै गरी यसको द्वन्द्व निर्देशन गर्नुभएको छ अहिलेको चर्चित द्वन्द्व निर्देशक, हरेक वर्ष एवार्ड जितेर लाने द्वन्द्व निर्देशक हिमाल केसी। चलचित्र धूम 3 को छायाङ्कनमा हुनुहुन्छ जीवन श्रेष्ठ।
सुख दुःखमा छोड्दिन साथ, तिमी हौ मेरी मनकी रानी।
सुख दुःखमा छोड्दिन हात, तिमी हौ मेरो जिन्दगानी।
हिरोनी अरू इन्टरभ्यूमा चाहिँ सँगै हुनुहुन्थ्यो, आज चाहिँ सँगै हुनुहुन्न, यसको कारण चाहिँ के हो?
होइन, मैले बोलाएको थिएँ हाम्रो नायिका एलिना रायमाझीलाई। आज हाम्रो यो डिसहोमको रमाइलो टिभीको पनि तिज प्रोग्राम थियो, जुन अहिले लाइभ पनि भइरहेछ होइन। तर उहाँ अहिले यो सङ्गीतकर्मी समाजको सदस्यमा हुनुहुन्छ होइन। अनि उहाँहरूको पनि प्रोग्राम रहेछ एउटा, अनि त्यो प्रोग्राम जुध्या भएर उहाँले चाहिँ उतापट्टि महत्त्व दिनुभयो। त्यसपछि म एक्लै आएँ। तर ठिकै छ, म मेरो फिल्म धूम 3 को लागि एक्लै पनि काफी छु।
त नायक बन्न आएको, यो ठाउँको नायक त होइन, म हो, म हो।
छोरा मान्छे रुनुहुन्न भन्ने समाजले छोरी मान्छेलाई रुनुहुन्न भने कसले पनि सोचेन।
यसै गरी मैले धूम 3मा पनि मैले स्लोगन दिएको छु, फेरि पनि मनोरञ्जनको 100% ग्यारेन्टी भनेर। मनोरञ्जनको 100% ग्यारेन्टी नै छ। तपाईँहरू हलमा बसुन्जेल मैले अहिले पनि भने होइन, तपाईँहरू एकछिन पनि दुखी हुनुपर्ने छैन। तपाईँ हाँसे हाँसै हुनुहुनेछ, एक्सनमा ताली बजाउनु हुनेछ भने सेन्टिमेन्ट सिनमा तपाईँहरूको मन चसक्क छुनेछ। र अलिकति कोमलो दिल मन हुने मान्छे चाहिँ आँसु पनि झर्छ भन्ने मैले विश्वास लिएको छु। र अर्को एउटा कुरा पनि म तपाईँलाई भन्न चाहन्छु कि होइन, मनोरञ्जनको 100% ग्यारेन्टी भनेर मैले यतिकै भनेको छैन। यदि तपाईँलाई असोज 5 गते धूम 3 हेरेर होइन मैले भनेको कुरो होइन यसले ढाँट्यो झुटो बोलेको जस्तो लाग्छ भने होइन, तपाईँहरू फिल्म हेर्नुहोस्, हामीलाई फिल्म मन परेन भन्ने तपाईँको मनमा लाग्यो भने होइन, तत्काल काउन्टरमा गएर तपाईँहरूले आफ्नो काट्नुभएको टिकटको पैसा फिर्ता लाँदा नि मलाई दुःख हुने छैन। किनकि मैले धूम 3 एकदमै मिहिनेत गरेर बनाएको छु, यसको हरेक पक्ष सबल छ। त्यस कारणले मैले 100% ग्यारेन्टी भनेर राखेको हुँ। असोज 5 गते आफूलाई पाएक पर्ने नजिकको हलमा गएर पक्का पनि धूम 3 हेरिदिनु होला।
तँलाई मेरो याद आउँदैन?
तँलाई सम्झेर याद त होइन, पात चाहिँ आउँछ। चलचित्र धूम 3 नेपालमा घटिरहेको समसामयिक घटनामा बनेको चलचित्र हो, जसलाई चाहिँ मैले एकदम यो कमेडी शैलीमा लिएर गएको छु। र थ्रु आउट कमेडी फिल्म भए पनि यसको एक्सन, यसको सेन्टिमेन्ट सिनहरू होइन सबै एकदम उत्कृष्ट बनेको छ। दर्शकहरूले हेरुन्जेल एकछिन पनि बोर नलाग्ने फिल्म बनाएको छु। अब हेरौँ असोज 5 गते के हुन्छ। जहाँसम्म लाग्छ दर्शकहरूको एकदमै राम्रो प्रतिक्रिया आउँछ भन्ने मैले सोचेको छु। मैले योभन्दा अगाडि युट्युबहरूमा, टेलिभिजनहरूमा धूम 3को गीतहरू, ट्रेलरहरू पनि छोडेको थिएँ। गीतहरू र ट्रेलरलाई नै एकदमै मन पराइदिनु भयो। ट्रेलर त ट्रेन्डिङमा नै धेरै समय रह्यो। जब मैले ट्रेलर युट्युबमा रिलिज गरेको थिएँ त्यसपछि नेपालभरबाट हजारौँ त्यो ट्रोलहरू बनेर आइरहेको छ। मैले चिन्दै नचिनेको मान्छेहरूले नि मेरो फेसबुकमा पोस्ट गरिदिइरहनु भएको छ, मलाई म्यासेन्जरमा पठाइदिइरहनु भएको छ। मैले उहाँहरूको ट्रोल सकेसम्म मैले फेसबुकमा सेयर गरिदिनै रहेको छु। तर हजारौँ ट्रोल आएको छ होइन, दिनमा 20वटै हाल्दा नि मैले सघाउन सकिरहेको छैन। तर यसरी नै माया गर्दै जानु होला, अरू पनि ट्रोल बनाएर पठाउनु होला। म भ्याए जति सबै यो असोज 5 गतेसम्म हाल्दै जानेछु।
धूम 1 र धूम 2मा भन्दा यसमा के डिफ्रेन्स छ त्यस्तो?
धूम 1 एकदमै सुपरहिट भएको चलचित्र हो। त्यस्तै गरी धूम 2 अझ त्योभन्दा ठुलो हिट भयो। तर दर्शकहरूलाई म के भन्न चाहन्छु भने यो धूम 1को सिक्वेल धूम 2 थिएन र धूम 2को सिक्वेल पनि धूम 3 होइन। मैले धुमको एउटा ब्रान्ड मात्र, एउटा नाम मात्र युज गरेको हुँ, किनभने धूम टाइटललाई दर्शकहरूले एकदमै माया गर्नुहुन्छ। कथावस्तु चाहिँ बिल्कुलै एकदमै नयाँ नौलो छ। धूम 1को कथा बेग्लै थियो, धूम 2को कथा बेग्लै थियो, त्यस्तै गरी धूम 3को कथा पनि एकदमै बेग्लै छ।
तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो।
तिम्रो बोलाइले यो मनलाई साह्रै एक्साइटेड गरायो।
पर्यो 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 टु साइडेड हाम्रो लभ पर्यो।
धूम 2मा त तपाईँ सोलो हिरो, तपाईँलाई साथ दिन एक दुईजना हुन्छ। अब 3मा चाहिँ तपाईँ सोलो हिरो हो कि अरू पनि हुनुहुन्छ यसमा चाहिँ?
यसमा होइन, धूम 2मा नि म सोलो थिइनँ, त्यसमा सन्जोग राणा, रोहित रुम्बा पनि हुनुहुन्थ्यो, तर लिड रोलमा म थिएँ। धूम 3मा नि लिड रोलमा म नै छु, तर मलाई यहाँ सपोर्ट गर्नमा जस्तै प्रज्वल गिरी हुनुहुन्छ, त्यस्तै अरू थुप्रै कलाकार हुनुहुन्छ। नयाँ पुरानोको मिक्सअप गरेको छु मैले।
अनि हिरो नै चाहिँ नयाँ लिनु भएको छ, त्यसको कारण चाहिँ 2मा नि नयाँ राख्नु भएको थियो, 3मा नि नयाँ राख्नुभयो, त्यसको कारण चाहिँ के होला?
होइन, नयाँसँग काम गर्दाखेरि सजिलो हुन्छ, किनभने पुरानो कलाकारहरू सबैजना पुरानो हुँदाखेरि डेट क्लास भएर अलिकति सुटिङ ढिलो हुने ऊ हुने त्यस्तो हुन्छ। तर नयाँ राखेपछि ओपन डेट पाइन्छ, त्यो भएपछि अनि चलचित्रमा मिहिनेत गर्न पाइन्छ। त्यो कारणले म नयाँ लिन्छु र मलाई पहिल्यैदेखि नै नयाँ मान्छेलाई नै चान्स दिन पहिलेदेखि म मनपर्छ। नायिका मात्र होइन, मैले धेरै कलाकारहरू, केटा कलाकारहरूलाई पनि मैले धेरैमा चान्स दिएको छु। जस्तै यही धूम 3मा पनि 4जना केटाहरू पहिलोचोटि होइन एकदम लिड रोलमा आउँदै हुनुहुन्छ। त्यसमा रोजन फुयाल, विपन खत्री, माधव केसी, देश नरेश अधिकारी भन्ने 4जना केटा, उहाँहरूलाई पनि ब्रेक दिएको छु। त्यस्तै गरी भिलेनहरूमा पनि मैले धेरै नयाँ भिलेनहरू ल्याएको छु। त्यो असोज 5 गते चलचित्र रिलिज भएपछि दर्शकहरूले देखि नै हाल्नुहुनेछ।
जस्तो धूम त शोभित बस्नेत हजुरको दाइले नै डाइरेक्सन गर्नुभयो, 2 र 3 चाहिँ हजुरले डाइरेक्सन गर्नुको कारण जस्तै आफैले डाइरेक्सन गरेर फिल्म आफै मेन रोलमा खेल्दा गाह्रो हुँदैन हजुरलाई?
होइन, सबै काम आफैले गर्दा गाह्रो चाहिँ गाह्रो हुन्छ, किनकि कलाकार मात्र भयो भने आफ्नो डायलग हेऱ्यो, याद गर्यो, गएर बोल्यो, सजिलो हुन्छ। तर निर्देशक पनि हुँदा चाहिँ गाह्रो के भने आफू आफ्नो पनि एक्टिङ गर्नु पऱ्यो, अरू सबैजना त्यो पचासौँ कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि एक्टिङ गराउनु पऱ्यो। त्यसमाथि म प्रड्युसर पनि आफै भएर कसले के खायो कसले खाएन, को कता गयो सबै हेर्नुपर्ने भएर अलिक गाह्रो त गाह्रै छ, तर मलाई गाह्रो काम नै मनपर्छ।
तिमी हौ मेरो जिन्दगानी।
धूम 3 को चाहिँ कहाँ कहाँ सुट भएको छ यसको? नेपालमा मात्रै कि विदेशमा कता कता हल्का लोकेसनको बारेमा नि भनिदिनु न हामीलाई।
धूम 3 को छायाङ्कन चाहिँ मैले होइन काठमाडौँमा गरेँ, त्यसपछि कुलेखानी, मार्खु, त्यसपछि हाम्रो सुकुटे बिच भन्ने, त्यसपछि मुडे, दोलखा होइन, अनि त्यसपछि धुन्चे हुँदा हुँदा हामी होइन नेपाली फिल्ममा पहिलोपटक गोसाइकुण्ड पनि पुगेका छौँ। 2 दिन हिँडेर, 2 दिन फेरि हिँडेर, 4 दिन त हामी हिँडेर गोसाइकुण्ड समेत एउटा नयाँ लोकेसन दर्शकहरूले पाओस् भनेर हामी गोसाइकुण्ड समेत पुगेका छौँ।
गोसाइकुण्ड छ ल। अन्तिममा यो इन्टरभ्यू हेरिराख्नु भएको दर्शकहरूलाई के भन्नुहुन्छ धूम 3 को विषयमा?
म सम्पूर्ण दर्शकवृन्दलाई के भन्छु भने मैले धूम 3 तपाईँहरूको माझ यही असोज 5 गतेबाट अल नेपाल रिलिज गर्दैछु। योभन्दा अगाडि तपाईँहरूले मलाई जति माया गर्नुभएको थियो त्योभन्दा बढी मायाको मैले आशा गरेको छु, किनभने योभन्दा अगाडि मैले जति पनि फिल्म बनाएँ त्योभन्दा अझ 2-4 स्टेप माथि नै उठेर मैले चलचित्र धूम 3 बनाएको छु। तपाईँहरू एकदमै हाँस्नुहुनेछ, एकदमै तपाईँहरू नाच्नुहुनेछ, तपाईँहरूले एकदमै ताली बजाउनु हुनेछ र जब फिल्म सिद्धिन्छ हल्का मन पनि छुनेछ र दुई थोपा आँसु पनि तपाईँहरूको खस्नेछ भन्ने मैले विश्वास गरेको छु। किनभने धूम 3 को स्क्रिप्ट एकदमै बलियो छ, यसको कथा पटकथा संवाद, यो फिल्मको हिरो को भने नि म त त्यही भन्छु कि यो फिल्मको हिरो भनेको, पहिलो हिरो भनेको यो फिल्मको कथा पटकथा संवाद हो। श्रीमती त नामर्दले मात्र कुट्छन्, हिम्मत छ भने गर्लफ्रेन्ड कुटेर देखाउनु नि। आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन।
हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै असोज 5 गतेबाट प्रदर्शन हुन लागेको चलचित्र धूम 3लाई सफलताको शुभकामना।
धन्यवाद। अब जाँदा जाँदै म फेरि पनि भन्छु, असोज 5 गते धूम 3 आफ्नो नजिकको सिनेमा हलमा गएर हेरिदिनु होला र कस्तो लाग्छ मलाई प्रतिक्रिया दिनु होला। फेसबुकमा हुन्छ कि अथवा कुन माध्यमबाट हुन्छ होइन, प्रतिक्रिया दिनु होला। राम्रो लाग्ने राम्रो, नराम्रो लाग्ने नराम्रो नै भनिदिनु होला। असोज 5 गतेको डेटलाई नबिर्सिनुहोस्। असोज 5 गतेमा आउँदैछ धूम 3। त मलाई पनि थाहा छ नि, फेसबुक भनेको कुमारी आत्तिने, विवाहित मातिने अनि गर्लफ्रेन्ड साटिने ठाउँ हो भनेर।
तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो।
तिम्रो बोलाइले यो मनलाई साह्रै एक्साइटेड गरायो।
पर्यो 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 टु साइडेड हाम्रो लभ पर्यो।
सुख दुःखमा छोड्दिन साथ, तिमी हौ मेरी मनकी रानी।
सुख दुःखमा छोड्दिन हात, तिमी हौ मेरो जिन्दगानी।
जिन्दगीभर एउटै गल्ती गरिरहेँ, साला भाग्यले निधारमा मुतेको रहेछ, म भने पसिना सम्झी पुछिरहेँ।